यहुदाका मानिसहरू परमेश्वरदेखि धेरै नै टाढा गएका थिए। तिनीहरूले सबै गलत काम गरिरहेका थिए। परमेश्वरले अगमवक्ता यर्मिया पठाउनु भयो ताकि तिनीहरूले त्यो बुझुन् कि परमेश्वरको वचनलाई, तर तिनीहरूले परमेश्वरको वचनलाई सुनेनन्। तिनीहरू त्योसँग टाँसिरहेनन्। यर्मिया 43 अध्यायको 3 भन्दछ, नेरियाका छोरा बारुकले हामीलाई कल्दीहरूको हातमा सुम्पन तिमीलाई हाम्रो विरुद्धमा उठाएका छन्। जो दृढताको साथ छैन, परमेश्वरले त्यो सत्य कुरा पत्ता लगाउनुहुनेछ ताकि तिनीहरूले हामीलाई मार्न सकुन् वा बेबिलोनमा लैजान सकुन्, जसको कारण तिनीहरूले हारेका थिए, किनकि ती बारुक थिएनन्। यो उहाँ हुनुहुन्थ्यो जो यर्मियासँग बोल्नुभयो, पवित्र आत्मा। के हामी प्रार्थना गरौँ? पिता, अब म प्रार्थना गर्छु प्रभु, अब हामी तपाईँलाई पुकार्छौँ यो व्यक्तिको जीवनलाई आशिष दिनको लागि येशूको नाउँमा। तिनीहरू यो अवस्थाबाट छुटकारा पाएका छन्। त्यो जेसुकै भए तापनि मैले भनेको कुरालाई विश्वास गर्नुहोस्। अब म तपाईँको जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँदछु, म त्यसलाई निकाल्छु र आज्ञा दिँदछु, टाढा गइहाल, छोडिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।